त्यो नियति कारवाही गर्ने कसरी हो? त्यो नियत सच्याउने बनाउने कसरी हो? त्यस्तो नियत राख्नै नपाउने बनाउने कसरी हो? त्यसैले त्यो चाहिँ अब स्वास्थ्य मन्त्रालयमा 1 अरब बजेट छ, 1 अरबभन्दा बढी बजेट छ खरिदको। मैले त सुरुमा के भने सबै डोनर पार्टनरहरूबाट सामान ल्याउने, खरिदै नगर्ने। मैले लायन्सलाई बोलाएर भने होइन, मैले चाहिँ तपाईँको अरू यस्तो यस्तो संस्थाहरूलाई बोलाएर भने, ल तपाईँहरूले ब्याङ्कले एटिएम त्यहाँ त्यो बोर्ड राखेको छ, जुन ब्याङ्कको एटिएम त्यहाँ त्यो बोर्ड छ अथवा त्यो एटिएम चल्छ, त्यो ब्याङ्कले चाहिँ त्यो अस्पतालमा एउटा सामान खरिद गरिदिनु पर्यो। तपाईँको सिएसआर अन्तर्गत सामान खरिद गर्नु। सबै मैले ब्याङ्कका प्रमुखहरूलाई पनि मैले भेटिसकेँ। तर त्यो पैसा के हुन्छ त? फ्रिज हुन्छ, रकमान्तर हुन्छ अथवा त्यत्रो अत्यावश्यक सामान किन्नलाई सरकारले छुट्याएको पैसा प्रयोग नगरेर यति धेरै सामान अभाव छ, मन्त्रीले सामानै किनेन भनिदिन्छ। त्यसरी किन्ने कसरी हो? एकदमै धेरै पारदर्शी हुने कसरी हो? ल त्यो म कार्यान्वयन गर्छु, दिनुहोस् मलाई, म कार्यान्वयन गर्छु। एकदमै पारदर्शी बनाउने मान्छे यो त्यो चाहिँ त्यो यो त स्वास्थ्यमा त त्यो सिरिन्ज किन्नेदेखि लिएर त्यो के अरे त्यो महिलाहरूले लगाउने प्याडदेखि लिएर एकदम सानो सानो पनि खरिद हुन्छ। त्यसैले त्यो अब त्यो त खास त त्यतातिर त खासै वास्ता पनि छैन। स्टोरमा जान मारामार हुन्छ, किन हुन्छ त? त्यस कारणले यसको एकदमै पारदर्शी नियम के बनाउने हो, जसमा एकदम खराब नियत राखेर पनि सम्भव नहुने अवस्था कसरी सिर्जना गर्ने हो? अब यो चाहिँ यो खरिद, सार्वजनिक खरिद ऐन सुधारिन सम्भवै देख्दिनँ म एक वर्ष जति। आफूले पनि यही नियमभित्र काम गर्नुपर्छ। अब त्यहाँ बिडिङ प्रोसेसलाई पारदर्शी बनाउने केही उपाय छ कि? मैले थुप्रैलाई भेटिसकेँ। मैले त यो समिति पनि एउटा यो यस्तो यो बिडिङ प्रोसेस कसरी पारदर्शी हुन सक्छ म यहीँ आग्रह गर्न सक्छु। यहाँहरूलाई यो एउटा समितिमा बस्दिन म अनुरोध गर्छु। र चाहिँ यो बिडिङ प्रोसेस त स्वास्थ्य मन्त्रालयले बनाउने हो नि। हुन त बालुवा खरिद गर्ने र चाहिँ स्वास्थ्य मन्त्रालयको सामग्री खरिद गर्ने नियम त एउटै छ। ल बनाइदिनुहोस्, म कारवाही गर्छु, के अरे कार्यान्वयन गर्छु त्यो कुरालाई। मलाई चाहिँ यस्तो नियम बनाइदिनुहोस् जहाँ कुनै पनि ढङ्गले चाहिँ तलमाथि गर्न सकिँदैन, त्यसलाई म पूर्ण रूपमा लागू गर्छु। त्यो चाहिँ अब इमिडिएट एक दुई डेढ दुई महिनामा गर्नुपर्नेछ। त्यस कारणले चाहिँ अब यो खासमा हाम्रो सभापतिज्यू पनि यहीँ हुनुहुन्छ, म पनि पूर्वाधार समितिको सदस्य थिएँ भन्नु पऱ्यो होइन। अब त्यो चाहिँ त्यहाँ पनि हामीले डिस्कसन गरेको हो, तर सल्युसन के हो ठ्याक्कै हामीले खोज्न सकिरहेको स्थिति छैन। त्यसैले हामीले बनाउने कानुनले चाहिँ पारदर्शी व्यवहार गर्ने स्थिति बनाउन सकिँदैन त। यो आजको मुख्य क्वेसन यो हो, हामीले बनाएका कानुनहरूमा समस्या छन्, सुधार गर्न सकिँदैन त, अथवा एकदमै पारदर्शी ढङ्गले व्यवहार गर्ने गरी कानुन बनाउन सकिँदैन त। अब क्वेसन व्यापक उठेको छ, एन्सर गर्ने कसले हो, समाधान दिने कसले हो? त्यसकारण मेरो विचारमा चाहिँ हामीले एउटा समाधानमुखी हुने गरी एउटा चाहिँ त्यस्तो प्रावधान प्रबन्ध चाहिँ हामीले गर्न जरुरी छ। यो चाहिँ अब यो निर्माणको पक्षमा पनि सामान खरिदको पक्षमा पनि त्यो दुवैमा त्यो खालको समस्या छ। अब यो कन्स्ट्रक्सनको पार्टमा पनि नियत खराब छ। यो उसमा मतलब यो त्यो पोलिसी इम्प्लिमेन्ट गर्ने प्रशासनिक पार्टमा पनि नियत खराब छ। त्यसैले कमाउने मात्रै धन्दा छ। त्यसैले त्यो धन्दा बन्द गर्ने गरी कानुन कसरी निर्माण गर्न सकिन्छ त्यो बनाइदिनु पर्यो। मेरो विनम्र आग्रह, आफ्नो छवि चाहिँ स्वच्छ राख्न पनि, अब केही नगर्दा पनि गरेको छैन भने कसैले पत्याउँदैन, पत्याउने भयो। अब मैले गरेको त केही होइन नि। अब मैले भएर खरिद गरेको एमआरआईलाई सञ्चालन गर्न गएँ। अब वनको वार्ड कहिलेदेखि उ थियो, आउने बित्तिकै त्यसलाई सञ्चालन गर्न मन्त्रालयको तर्फबाट केही स्रोत दिइयो।
वीर हस्पिटलमा कोभिड पछि बर्न वार्डै थिएन, आज सञ्चालन गरेको। त्यसैले यस्तो अब अहिले हाम्रो समस्या कस्तो छ भने जनशक्ति जहिले पनि स्वास्थ्य मन्त्रालयमा ओएनएम ओएनएम भनेको भनै छ। 48 सालदेखि आजसम्म एकजना डाक्टर थपिएको छैन, रहेनछ होइन, एकजना डाक्टर थपिएको छैन। लोकसेवाले जनशक्ति थप गरेको छैन। 48 सालपछि काठमाडौँ उपत्यकामा कहीँ अस्पताल बनेको छ, सरकारले बनाएको छ? अब जनशक्ति एकदमै अभाव छ। फेरि यो स्वास्थ्य मन्त्रालयकै भन्नुभयो हजुरले होइन, स्वास्थ्य मन्त्रालयको कस्तो भने यो चाहिँ विदेश जान सजिलो गरी सक्ने समुदाय हो। यो भिजा एप्लाई गर्ने बित्तिकै पाइहाल्यो। अहिले फेरि जापान, मैले कहाँ सुनेको, जापानले चाहिँ यो केयर गिभर के के भनेर भटाभट मान्छे लाँदैछ अरे। नर्स नै अब चाहिँ घरमा बसिदिएर केयर गर्ने भएपछि उनीहरूलाई के चाहियो? त्यसैले सबभन्दा बढी यो अघिल्लो वर्ष जति डाक्टर थियो यो वर्ष त्यति हुँदैन, अघिल्लो वर्ष जति नर्स थियो यो वर्ष त्यति हुँदैन। हरेक वर्ष डाक्टर र नर्स घट्दै गएको छ, उत्पादन वृद्धि भएको छैन। त्यसैले स्वास्थ्य मन्त्रालयमा सेवा एकदमै प्रभावकारी बनाउने त ठिक कुरा हो, सेवा प्रभावकारी बनाउनु त आवश्यक जनशक्ति हुनु पर्यो नि। 24 जनाले लोकसेवामा नाम यो उसमा यो दरबन्दीको लोकसेवामा नाम निकालेको, फेरि अहिले भर्खर लोकसेवाले ल्याएको छैन भने फेरि 24 जना भने त्यो दरबन्दीभित्रको है, थपिएको होइन। दरबन्दीभित्रको 24 जनाको लोकसेवाले नाम निकालेको 18 जनाले के अरे विभिन्न पावर सेन्टर लगाएर वीर हस्पिटल आउनलाई त्यहाँ चाहिँ निवेदन दिनुभएको छ। तल सचिवजीहरूले तयार गर्नुभएछ ल्याइदिने भनेर, मेरोमा आयो। यो के हो भनेको त काजमा वीर हस्पिटलमा राखिदिने सूची हो। यसो हेरेको त 24 जना निकालेकोमा 18 जना छ। योभन्दा अगाडि भटाभट तोक लाग्दो र भइहाल्दो रहेछ। मैले अहिलेसम्म चाहिँ एकजनालाई काजमा ल्याउँदिनँ भनेर मैले रोकेर राखेको छु। अब म पनि कति टिक्छु। त्यस कारण जनशक्ति छँदै छैन, एकदमै कम छ। अब नारायणी अस्पताल, म के अरे कोशी अस्पताल, के अरे भेरी अस्पताल सबैमा गएँ, यस्तो ठुलो भिड छ। अहिले बिमाले र मान्छेको त्यो आर्थिक अवस्थाले सरकारी अस्पतालमा एकदमै ठुलो भिड छ। अब त्यहाँ गएर म अब यति नर्स तपाईँहरूलाई चाहिएको रहेछ यति दिन सक्छु भनेर आउन सके पो, यति डक्टर ल्याइदिन्छु भनेर आउन सक्यो। त्यहीँ गयो, म त यहाँ बसेको 5 वर्ष भयो, वीर हस्पिटल ल्याइदिनु न, वीर हस्पिटल हुन्न अनि पाटन ल्याइदिए नि हुन्छ भन्छ। कोही पनि त्यहाँ बस्न खोज्दैन। त्यसपछि अब पूर्वाधार खासै पुरानो छ, आवश्यकता अनुसारको पूर्वाधार छैन। तपाईँको उपकरण चाहिँ अब एमआरआई गर्नुपर्ने दिनमा 30 जनाको छ भने त्यसको क्यापासिटी अथवा भनौँ न त्यो जनशक्ति सबै हिसाबले दिनमा 12 जनाको हुन्छ। एमआरआई गर्ने लाइन 4 महिना पछाडिको छ, अपरेसन गर्ने 8 देखि 9 महिनासम्मको छ। त्यो अपरेसन छिटो गर्ने भनेर अरू उपायले हुँदैन कि त्यहाँ उपकरण ल्याउनु पर्यो होइन। उपकरण ल्याएपछि अनि चाहिँ जनशक्ति त्यस अनुसारको व्यवस्था गरेपछि मात्रै अपरेसन छिटो हुन्छ। अब भनिहालियो लाइन हटाउने भनेर, लाइन हट्ने होइन रहेछ, घट्ने मात्र रहेछ। अब त्यो लाइन घटाउन के गर्ने पर्ने रहेछ भने उपकरण ल्याउनु पर्ने रहेछ। फर्स्ट बेन्चर्सहरू हो डाक्टर हुने, म डाक्टर हुन नसकेको मान्छे हो, तर डाक्टर हुनेहरूसँग पढेको मान्छे हो। तर ती फर्स्ट बेन्चर्सले चलाएको संस्था अनलाइनै छैन। त्यो चाहिँ ल्याब रिपोर्ट अनलाइन मार्फत पठाइदिने, रजिस्ट्रेसन अनलाइन मार्फत हुने, आज यतिजनाको अपरेसन भयो, तिनका नाम यो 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 हो, बेड यति थियो, यति अकुपाई भयो, यति खाली भयो। त्यो मैले अहिलेसम्म त्यो सर्कुलर भन्दो रहेछ, सर्कुलर 5-6 चोटि पठाएँ, वेबिनार 8-10 चोटि गरिसकेँ। त्यस कारण मैले खास के भन्न खोजेको भने हामीले ल ठिक छ, कार्यान्वयन नै गरेर एकदमै पारदर्शी बनाउने हाम्रो खरिद नीति के हो त? कानुन छ, कानुन अब यो मेरो विचारमा कागजी प्रक्रिया सबै मिलेको छ, तर पनि त्यहाँभित्र समस्या छ। समस्या अन्त्य गर्ने गरी चाहिँ एकदमै पारदर्शी हुने गरी त्यसको चाहिँ यो सार्वजनिक खरिद ऐन सुधार गर्न जरुरी छ, बिडिङ प्रोसेसलाई सुधार गर्न जरुरी छ। जस्तै मैले पहिले पहिले भन्न खोजेको, नेपाल सरकारको इन्जिनियरले त्यसको एस्टिमेट गर्छ, त्यसको लागत 5 करोड निकाल्छ।
प्राइभेट कम्पनीको इन्जिनियरले त्यसको एस्टिमेट गर्छ, त्यसलाई 3 करोड 20 लाखमा गर्न सकिन्छ भनेर लो बिडिङमा उसले पार्छ। काम एउटै हो, सामग्रीको मूल्य उही हो। दुईटा इन्जिनियर एउटै युनिभर्सिटीको कलेजमा पढेका हुन्छन्, तिनले त्यो चाहिँ प्रोजेक्टको हो तपाईँको चाहिँ एस्टिमेट गर्ने सन्दर्भमा त्यत्रो अन्तर कसरी हुन्छ त? यो औषधिमा के हुँदो रहेछ भने औषधिको मूल्यमा चाहिँ पहिलो उत्पादक हुन्छ, उत्पादकले होलसेलर कहाँ पुर्याउन एउटा अर्को एउटा चाहिँ भनौँ न एउटा बेकार मतलब त्यो एउटा स्टेप हुँदो रहेछ। अनि त्यसले त्यो स्टेपले 10% खान्छ, त्यसपछि होलसेलर कहाँ जान्छ, होलसेलर कहाँले 10% खान्छ, 10% र यो के अरे होलसेलर र रिटेलरको बिचमा अर्को एउटा त्यहाँ लेयर हुन्छ, त्यसले 10% खान्छ, रिटेलर कहाँ 10% खान्छ, उसले त 20-25% खाएर बेच्छ। उत्पादकले सिधै रिटेलर कहाँ ल्याउने अवस्था भयो भने पनि औषधिमा करिब 30% घट्छ। उनीहरूले त्यो स्टेप्सहरू किन बनाएको? उत्पादकले आफ्नै मान्छेलाई त्यो होलसेलर कहाँ पुर्याउन राखेको हुन्छ। यो औषधिको मूल्य यति हो भनेर निर्धारण गरेर बढी मूल्य बनाउनको निम्ति बनाएको, त्यत्रो चारवटा स्टेप चाहिँदै चाहिँदैन नि। उत्पादकले सिधै चाहिँ रिटेलर कहाँ ल्यायो भने तपाईँको त्यो 30% त्यो कमिसन त्यो त्यत्तिकै हो, चाहिँ दिनै पर्दैन। त्यसैले यो चाहिँ कस्तो भने हाम्रो विधि व्यवस्था पनि अनियमितता गर्न मिल्ने खालको छ। एकदम धेरै स्टेप्सहरू छन्। जस्तै त्यो सरकारले त्यसको एस्टिमेट गरेर यसको लागत मूल्य यति हो भनिसकेपछि लो बिडिङमा किन दिनु पर्यो? लो बिडिङमा दिनु भनेको त क्वालिटी कम्प्रोमाइज गर्नु होइन। 20 बोरा सिमेन्ट लाग्छ भने उसले 12 बोरामा सक्छ, अनि त्यहाँ फेरि भुक्तानी लिँदा त्यहाँ के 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 फेरि मिलिमतो गर्नुपर्छ। अब यो सबै कुरा चाहिँ नसच्याएसम्म यो गुणस्तरीय पूर्वाधार, गुणस्तरीय सामान प्राप्त हुँदैन। अनि त्यो गुणस्तरीयताको पक्ष त एउटा हुँदै भयो, अर्को चाहिँ मतलब यो निर्माण र खरिद सुशासन प्राप्त हुन सक्दैन। त्यसैले यसमा चाहिँ हामीले एउटा प्रष्ट दृष्टिकोण बनाउन जरुरी छ। म त्यो दृष्टिकोणको खोजीमा छु। धन्यवाद।